भ्यालेन्टाइन त 40 कटेसी मनाउने होइन होला नि त, होइन?
साइली स्पेसल नै हुन्छ मेरो भ्यालेन्टाइन। उहाँले नै प्रपोज गर्नुभएको होइन।
ओके,
अनि एकजना मेरो साथीलाई चिठी लेख्न लगाएर अनि उसको हातमा दिएर पठाएको थिएँ कि मैले। उहाँलाई थाहा थियो यसले केही गर्नेवाला छैन होइन भनेर, अनि सबै उहाँले गर्नुभयो। मान्छे फिल्मी मान्छे पनि, मान्छे त एक थोपा नि म फिल्मी चाहिँ छुइनँ होइन। अहिले बल्ल मैले सोचिरहेको थिएँ, यतिसम्म मैले अहिले कहिलेसम्म सोचेको थिइनँ मैले अहिलेसम्म है।
फर्स्ट टाइम सोच्नु भएको पनि
आजै हो मैले यतिको सोचेको पनि आजै मैले फर्स्ट टाइम नै होला सोचेको होइन।
कतिवटा त गोज विथ the flow रे, प्रपोजल उताबाट आइरह्यो तर पनि ओके।
कतिवटा भनेको एक दुईवटा हुनसक्छ नि त।
ल,
माया उसलाई गर्नु जसले तिमीलाई माया गर्छ अरे कि। ए बेबी बाबा वाला यो वाला यस्तो वाला मेरो मबाट हुँदैन त्यस्तो वाला चाहिँ। जब ब्रेकअप हुन्छ अफकोर्स चित्त दुख्छ, नराम्रो लाग्छ, म रुन्छु पनि, म रोएको पनि छु धेरैचोटि। अब हामी let's be a good friend रे, मलाई फेरि त्यो चित्तै हुँदैन मलाई। मेरो त त्यो फेसबुक ऊ नम्बरहरू सबै ब्लक त्यस्तो हुन्छ मेरो त। सो म एकदम त्यो रूप रङमा चाहिँ त्यति साह्रो जाँदिनँ म।
first kiss, do you remember your first kiss?
दुई दिन चाहिँ मलाई 2 वर्ष जस्तै लागेको थियो कि हुन्छ नि, कहिले अब मन्डे आउँछ र अनि फेरि मैले उसलाई देख्न पाउँछु भनेर कि हुन्छ नि।
ए
खासै मैले हेरेको एकजनालाई होइन, तर मलाई प्रपोज पठाएको चाहिँ अर्कैले के, त्यो मनमा एउटा के के बजाए बजाए जस्तो भयो, घन्टी बजाए जस्तो भयो होइन।
घन्टी बज्न थाल्यो त्यसपछि पनि आफूलाई
मान्छेहरूले अप्रिसिएट गर्दा जरुरी त मेरो र मेनकाकै जस्तो लाग्छ मलाई होइन। सो अब मेनकालाई मैले यस्तो कुरा के भनेको थिएँ, मेनकाले मलाई पिट्छ पो उल्टै मलाई।
ओ सिज लाइक हुन्छ नि bro like.
उसले त
Sabasta Entertainment. Let's talk.
You watching Sabasta Entertainment, this is Let's Talk. अनि लेट्स टकमा आज हाम्रो माझमा हुनुहुन्छ साइला मात्रै आउँछ दिमागमा ठ्याक्क, गौरव पहाडी।
साइला।
सो अब फर्स्ट अफ अल त welcome.
हजुर, thank you so much.
अब प्रोजेक्टको बारेमा एकछिनमा चर्चा गर्छौँ। फर्स्टमा चाहिँ अहिले पुरा भ्यालेन्टाइन्स लागिरहेको छ होइन, सो भ्यालेन्टाइन स्पेसल कुराकानी नै गरौँ।
हजुर
भ्यालेन्टाइन त 40 कटेसी मनाउने होइन होला नि त, होइन?
होइन त साँच्ची नै भन्नुपर्दा अहिले चाहिँ मलाई प्रोजेक्ट नै लागिरहेको छ, भ्यालेन्टाइन खासै लागेको छैन होइन।
केही पनि केही नै लागेको छैन।
छैन,
किन हो यस्तो सिङ्गल एकदमै?
I am very much single. म धेरै समय भइसक्यो म सिङ्गल भएको। सो मलाई
किन लाइक फिल्मकै कारणले गर्दाखेरि सिङ्गल
त्यो पनि होला सायद, म बेसी उता अब साइली त्यसमाथि अब आफै प्रड्युसर भएको हुनाले मोस्ट अफ the time उतै दिनुपर्ने भएको हुनाले मैले सायद त्यो आफ्नो पर्सनल फ्यामिलीलाई त मैले त्यति टाइम दिन पाइरहेको छैन भनौँ न।
भनेपछि कुनै पनि कतै पनि इन्भल्भ नै भ्यालेन्टाइन्स योपालि साइली स्पेसल।
साइली स्पेसल नै हुन्छ मेरो भ्यालेन्टाइन।
ओके, तर पनि म यतिकै छोड्नेवालामा चाहिँ छुइनँ होइन।
Okay okay
I got some sets of questions. First वाला सोध्छु है त।
okay.
अब कस्तो छ फर्स्ट भ्यालेन्टाइन मनाएको चाहिँ याद छ? स्पेसिफिक डिटेल्स चाहिँदैन मलाई, तर कति?
फर्स्ट भ्यालेन्टाइन के अरे 10 क्लासमा, क्लास 10मा
क्लास 10मा फर्स्ट प्रपोजल पनि त्यही बेलामा थियो?
फर्स्ट प्रपोजल चाहिँ लाइक 9को एन्डतिर भनौँ। अनि 10 9सम्म चाहिँ किनभने म होस्टेलै बसेको हो होइन। होस्टेल बस्दाखेरि चाहिँ अब खासै त्यति साह्रो त्यस्तो हुँदैन थियो र म एकदमै हुन त अहिले पनि ज्ञानी नै छु म, त्यतिखेर एकदम ज्ञानी सोझो पनि थिएँ म, एकदमै इन्ट्रोभर्ट खालको मान्छे हो कि म हुन्छ नि। मलाई मेरो जो त्यतिखेर हुनुहुन्थ्यो उहाँले नै प्रपोज गर्नुभएको हो होइन।
ओके,
अनि I was so nervous हुन्छ नि। अनि मैले त्यो डाइरेक्टली केही भन्न पनि सकेको थिइनँ। अनि पछि मैले एकजना मेरो साथीलाई चिठी लेख्न लगाएर अनि उसको हातमा दिएर पठाएको थिएँ कि मैले। सो यहाँ त्यो मेरो फर्स्ट अब अफेयर भनौँ या रिलेसन भनौँ त्यही नै थियो। त्यसपछि भ्यालेन्टाइन मनाएको 10 क्लासमा पढ्दाखेरि मलाई त केही आइडिया पनि थिएन साँच्ची भन्नु पर्दा, मेरो त्यस्तो बानी पनि छैन कि।
क्लास 10मा।
अनि उसले नै आफै सबै उहरू लिएर आएर आज भेटौँ भनेर भन्यो, म गएँ। अनि उसले नै सबै रेडी पारेर राखेको रहेछ, बलुन सलुन झुन्डाएर यताउता होइन।
ओके, तर फर्स्ट पनि कति स्पेसल रहेछ नि, उहाँले धेरै मेहनत गर्नुभएको रहेछ।
सो यहाँ स्पेसल उहाँलाई थाहा थियो यसले केही गर्नेवाला छैन होइन भनेर, अनि सबै उहाँले गर्नुभएको थियो।
आफूले मेहनत गरेको कुनै छ कि छैन?
छैन, मैले साँच्ची भनौँ न मेरो त्यस्तो बानी नै छैन कि हुन्छ नि, चक्लेटहरू दिने अब के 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 हुन्छ नि, मेरो अब मलाई आइडिया नै छैन के के दिनुपर्छ के हो भन्ने कुरा, सधैँ लिने मात्रै बानी परेर क्या।
तर लक्की you होइन। इभन मलाई फर्स्ट भ्यालेन्टाइन सुन्दाखेरि क्या एकदम हुन्छ नि ड्रिमी काइन्ड अफ होइन।
मेबी हजुर त्यो उसलाई पहिलेदेखि आइडिया थियो होला सायद यसकोबाट केही हुनेवाला छैन होइन, मैले गर्नुपर्छ भनेर। अनि उसले आफै सबै रेडी पारेको थियो।
आफूले प्रपोज गरेको चाहिँ
मैले अहिलेसम्म कसैलाई प्रपोज गरेकै छैन, सब उतैबाट मात्रै प्रपोजल आएको छ।
सिरियसली एकजनालाई किन, मतलब किन त्यो आँटै नआएको हो कि वा गर्नै परेन?
आँटै नआएको त होइन, पछि पछि आइसकेर अलिकति म आँटिलो भइसकेको थिएँ मान्छे होइन, तर त्यही पनि अब मभन्दा सायद पहिला उतैबाट नै आइहाल्यो। अनि
ओके, इन केस आफूले गर्नु पर्यो भने चाहिँ होइन, प्रपोजल सपोज एकदम रोमान्टिक फिल्मी वेमा एकदम फुल अन इमेजिनेसन है अहिले चाहिँ आफूले गर्नु पर्यो त्यो ड्रिमी रोमान्टिक काइन्ड अफ वेमा कसरी गर्नुहुन्छ?
मान्छे फिल्मी मान्छे पनि मान्छे त एक थोपा नि म फिल्मी चाहिँ छुइनँ होइन, तर अब मैले देखेअनुसार त्यही होला नि, like go on your knees होइन, अनि मेबी सम के अरे डिम लाइट भएको ठाउँ होस् हुन्छ नि,
अँ
अझै कुनै एउटा पाहाडको टुप्पोमा एउटा मात्रै घर भएको होइन, डिम लाइट टाइपको, अनि टक्क सानो टेबल छ त्यहाँ फर डिनर समथिङ होइन, वाइनहरू टक्क छ।
अँ अँ
मेबी त्यस्तो चाहिँ अब अहिले बल्ल मैले सोचिरहेको थिएँ, यतिसम्म मैले अहिले कहिलेसम्म सोचेको थिइनँ मैले अहिलेसम्म है।
फर्स्ट टाइममा सोच्नु भएको पनि,
आजै हो मैले यतिको सोचेको पनि आजै मैले फर्स्ट टाइम नै होला सोचेको, न त मेबी
तर काम लाग्छ कुनै दिन भनेपछि। अनि ओ है टक्क डायमन्ड रिङ।
या मेबी त्यस्तो अहिलेसम्म त्यस्तो भने त मैले त्यो अप्रोच चाहिँ पहिला सबै उताबाटै आयो कि।
ओके, त्यो दुःख गर्नुभयो कि भएन?
सो अझै कतिवटा त लाइक त्यो प्रपोजल नभएको नि हुन्छ नि, गोज विथ the flow भने जस्तो हुन्छ नि त्यो। अब कहिले पनि त्यो I love you भनेर त्यो भन्दा उताबाट पनि आएन यताबाट पनि गएन भनौँ न।
अब होइन, when you were saying this, अब I really need to ask, how many girlfriends had you have till date अहिलेसम्म हेर्दाखेरि? किन कतिवटा त गोज विथ the flow रे, प्रपोजल उताबाट आइरह्यो, तर पनि ओके ल, I need a number, how many girlfriends?
होइन, कतिवटा भनेको एक दुईवटा हुनसक्छ नि त त्यो होइन। खै अब मैले अब कहाँ गनिराख्नु अहिले गनेर, होइन त्यस्तो होइन।
That many?
अब 1 2 3 होला खै 5-6वटा होला कि
5 6
या।
छजनासम्म होलसेलमा कि 10जना पुऱ्याउने हो कि त्यो गोज विथ the फ्लोसँग?
होइन जोसँग चाहिँ म होइन जोसँग चाहिँ म सिरियस थिएँ, सिरियसवाला हुन्छ नि, सिरियसवाला क्या।
सबसे लङ लास्ट गरेको रिलेसन चाहिँ कुन हो,
सायद मेरो
सबसे धेरै टिकेको?
फर्स्टवाला नै हो कि।
फर्स्ट।
तर फेरि एउटा कुरा कस्तो भइदियो भने जब मबाट के अरे म मुभी लाइनमा आएँ अनि त्यो काममा बढी उ भइराख्दाखेरि हुन्छ नि, अब उताबाट कल आएको बेलामा यता उठाउनु नमिल्ने होइन, मैले भने बेलामा उता कल गर्न नमिल्ने, त्यो कामको उसले गर्दा पनि सायद त्यो मेरो त्यस्तो जो पनि गिनाचुना जति पनि रिलेसन थिएँ मेरो त्यो लङ लास्टिङ हुन सकेन जस्तो लाग्छ मलाई।
अर्को एउटा कुरा, जब यहाँ फिल्म लाइनमा आइसक्नु भएपछि होइन, कति गाह्रो हुन्छ लाइक अब यो मान्छेले चाहिँ म एज अ पर्सन भनौँ न गौरव पहाडीलाई चाहिँ राम्रो वेमा हेरिरहनु भएको छ, अरू लाइक हुन्छ नि ए मुभी एन्ड अल भनेर सोचिरहनु भएको छ भनेर त्यो छुट्याउनु कतिको गाह्रो हुन्छ?
हजुर हजुर हजुर।
लाइक हुन्छ नि त्यो प्रपोजल नै जेन्युन छ कि छैन भनेर छुट्याउन चाहिँ कतिको गाह्रो हुन्छ?
गाह्रै हुन्छ अलिकति, किनभने चाहिँ अब थाहा हुँदैन होइन, के अरे गौरव पहाडी एज एन एक्टरलाई त्यो प्रपोजल आइरहेछ कि गौरव पहाडीलाई मात्रै आइरहेको होइन। सो त्यो चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ। तर त्यो भनिन्छ नि माया उसलाई गर्नु जसले तिमीलाई माया गर्छ अरे कि हुन्छ नि। सो त्यो भने अहिलेसम्म त्यो मलाई माया गर्ने चाहिँ मैले सायद नपाएको हो कि जस्तो लाग्छ मलाई।
त्यही पनि प्रपोजल त फेरि उतैबाट आइरहेको छ है फेरि।
मेरो त्यो आउनु त आयो, तर I don't know maybe मेरो कामको त्यसले गर्दा हो या अब के कुरा मान्छेहरूलाई उहाँहरूलाई चित्त बुझ्दैन होइन। मेरो बानी चाहिँ फेरि कस्तो छ भने चाहिँ म त्यो अब फोन गरिराख्ने, कुरा गरिराख्नु पर्ने, यहाँ म भनिराख्ने मेरो त्यस्तो बानी छैन कि। म
तर धेरैजनालाई फेरि त्यस्तो बानी चाहिन्छ।
फेरि जोसँग हुन्छु त्योसँग म सिरियस हुन्छु म होइन। तर अब बेबी बाबावाला यो वाला यस्तो वाला मेरो मबाट हुँदैन त्यस्तो वाला चाहिँ
ओके, अब बेबीकै कुरा आइसकेपछि यस्तो निकनेम चाहिँ राख्ने गरिएको थियो कि थिएन पहिला?
छैन। पहिला पहिला यस्तो बेबी बाबा हुन्थ्यो जस्तो लागेन मलाई।
है, पहिला पहिला त त्यस्तो हुँदैन थियो, अहिले हो।
पहिला पहिला हुँदैन थियो, आजकल आएर चाहिँ अलिकति बेबी बाबा हुन थाल्यो होइन।
यो बेबी बाबाको चलन आएदेखि चाहिँ रिलेसनसिपमा हुनुहुन्न तपाईँ?
छैन म it's been long time म रिलेसनमा छैन आजकल।
ओके, अब यसो ब्रेकअपलाई पनि जोडिदिइहालौँ। हुन त भ्यालेन्टाइन्समा लभको बारेमा मात्रै कुरा गर्नुपर्ने छ, कुनै हुन्छ नि रिलेसनसिप एन्ड भइसकेपछि एकदम डिप्रेस्ड काइन्ड नै भएको कि ए ठिक छ?
छ, म हुन्छु पनि, म एकदम इमोसनल मान्छे छु म, मलाई एकदम चित्त दुख्छ। र भने नि मैले अहिलेसम्म जोसँग म सिरियस काइन्ड अफ फिल्डमा थिएँ, म एकदम सिरियस नै थिएँ, म मेरो तर्फबाट 100% थियो होइन।
रिलेसन
सो त्यो भन्नाले जब ब्रेकअप हुन्छ अफकोर्स चित्त दुख्छ, नराम्रो लाग्छ, म रुन्छु पनि, म रोएको पनि छु धेरैचोटि हामी ब्रेकअपै हुँदाखेरि भनौँ न। किनभने आएर न अब उताबाटको मान्छेले के सोचिरहेको थियो के थियो मलाई थाहा भएन होइन, तर मेरो तर्फबाट चाहिँ म 100% थिएँ नि त। सो त्यो भएको हुनाले र त्यस्तो एकदम मैले ठुलो ब्लन्डर मिस्टेक गरेर केही गरेर त्यो अहिलेसम्म चाहिँ मेरो रिलेसनमा त्यस्तो ब्रेकअप भएको, त्यसरी चाहिँ ब्रेकअप पनि भएको छैन कि।
के भएर होला? रिजन के छ?
I don't know
रिजन के दिनुहुन्छ त्यो ब्रेकअप गर्ने बेलामा चाहिँ?
अब हामी let's be a good friend रे, मलाई फेरि त्यो चित्तै हुँदैन मलाई।
एकदम क्लिसे।
म चाहिँ फेरि when I'm done त्यो I don't want be very good friend or something के, मलाई त्यो चाहिएन।
So you not friends with your ex? एक्सहरू कसैसँग पनि
Not at all.
Totally out of contact कि?
म सकेसम्म मेरो परिवार गएर सबैलाई म फेसबुक इन्स्टाहरूबाट पनि म
आउट गरिदिइहाल्नुहुन्छ।
आउट गरिदिइहाल्छु म। अब कहिले काहीँ ऊ भएर झुकेर या के मेसेज आयो या के भयो भने आयो के छ सन्चै ठिक छ बस त्यतिसम्म, त्योभन्दा म लामो कुराकानी गर्दै गर्दिनँ।
एन्ड त्यसपछि झुकेर कतै बाटोमा भेटेको छ कि छैन त्यस्तो?
अब भेटिहाल्यो भने त्यस्तो अब इग्नोर गरेर पनि म हिँड्दिनँ होइन, अब देखादेखै भइहाल्यो भने त आइहेलो भइ नै हाल्छ। तर म त्यस्तो मेरो त त्यो फेसबुक ऊ नम्बरहरू सबै ब्लक त्यस्तो हुन्छ मेरो त।
Have you found someone अहिलेसम्म? हुन त रिलेसन एन्ड भए पनि घरमा लगेर हुन्छ नि, ड्याड मम, अझ if you're close to your mom, कसैलाई भेटाउने टाइपमा त्यस्तो खालको कोही भेटाउनु भएको थिएन?
छैन, सायद त्यस्तो भेटाइसके मैले घरमा लैसकेँ अहिलेसम्म बिहा गरिसक्थेँ होला।
ए, त्यस्तो भेटाउनै भएको छैन? माइन्डमा छ ए, कल्पनाको हुन्छ नि यस्तो भइदियो हुन्थ्यो टाइप त्यस्तो चाहिँ?
अलवेज साउन्ड क्लिसे होइन, मलाई के अरे एकदमै मेरो घर परिवार सम्हाल्ने या यस्तो मेरो ड्याड ममलाई माया गर्ने अफकोर्स चाहिन्छ, त्यस्तो नै चाहिन्छ होइन। तर सबैले तर म अफकोर्स मेरो परिवारलाई बुझिदिने खालको हुनु पऱ्यो मेन कुरा होइन, अनि मलाई माया गरिदिने हुनु पऱ्यो होइन, मैले मात्रै माया गरेर भएन, मलाई पनि माया गरिदिनु हुनु पऱ्यो।
अभियसली।
सो अफकोर्स तर आजकलको जेनेरेसनको लाइक केटीहरू जहाँसम्म मलाई लाग्छ कि उनीहरूको पनि इन्टेन्सन त्यो हुँदैन कि म गएर हाउसवाइफै बस्छु भन्ने उनीहरूको पनि हुँदैन जस्तो लाग्छ मलाई होइन।
हुँदैन हुँदैन, तर होइन, घर परिवार सम्हाल्नलाई हाउसवाइफ नै हुनुपर्छ वा घरमै बस्नुपर्छ भन्ने जरुरत होइन नि त।
सो त्यही त्यही छैन त्यही त भनेको। सो त्यो भएको हुनाले like if she want work, काम गर ऊ गर, झन् त्यो गरेपछि जहाँसम्म मलाई लाग्छ एउटा सपोर्ट पनि हुन्छ जस्तो लाग्छ कि मलाई होइन।
हुन्छ हुन्छ हुन्छ, हो हो।
सो त्यो भएको हुनाले म एकदम त्यो रूप रङमा चाहिँ त्यति साह्रो जाँदिनँ म।
जस एकदम राम्रो बानी व्यवहार भएको।
बानी व्यवहार चाहिँ त्यसमा चाहिँ हुनु पऱ्यो, किन भनेपछि सकेपछि यता फ्यामिली अर्को फ्यामिलीमा आइसकेपछि त्यो फ्यामिलीको मान्छेहरूसँग फेरि I got huge family है, मेरो ठुलो फ्यामिली छ।
अह अह अह
सो त्यो हुनाले सबैजनासँग एउटा राम्रो मेन्टेन गरेर राख्नुपर्ने खालको त्यो सबै चाहिँ अलिकति त्यो चाहिँ अलिकति हुन्छ नि, जो चाहिँ मेरो लाइफमा आउँछ त्यो चाहिँ उहाँहरूलाई अलिकति जो चाहिँ अलिकति न्युक्लियर फ्यामिलीमा बसिरहेकोहरूलाई चाहिँ सायद गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई, किन I got huge family, मेरो एकदम ठुलो फ्यामिली छ।
गाह्रो हुनसक्छ। अँ, जस पछि ल विवाहसम्मको लागि सोच्नु पर्दाखेरि चाहिँ एकदम फ्यामिली ओरिएन्टेड होइन, एउटा चाहिँ त्यो चाहिँ क्याटेगोरी राख्नै पऱ्यो होइन। ओके, अब first kiss, do you remember your first kiss?
त्यो त्यही फर्स्ट सँग नै थियो
फर्स्ट डेटमै हो? अनि हुन्छ नि फर्स्ट कुरा एकदम स्पेसल हुन्छ भन्छन् होइन, how was that?
First.
कि त्योभन्दा अगाडि थियो? अब चाहिँ कन्फ्युज हुन थाल्यो।
होइन होइन थिएन थिएन होइन होइन, जब फर्स्ट कुरा स्पेसल भने जब मलाई उसले पनि त्यो लेटरै लेखेर पठाएको थियो कि हुन्छ नि, अनि मैले चाहिँ के गरेको थिएँ भने चाहिँ रिप्लाईमा चाहिँ मेरो ह्यान्डराइटिङ एकदम झुर होइन, अनि मैले मेरो एकजना साथी अनि साथी उसको ह्यान्डराइटिङ चाहिँ दामी थियो कि, अनि मैले त्यसलाई लेख्न लगाएर हुन्छ नि एकदम चिटिक्कै एक पानाकै टक्क गरेर लेखेर पठाएको थिएँ।
ए, त्यही भएर साथीलाई लेख्न लाउनु भयो। अँ अँ
Those are the moment हुन्छ नि, त्योभन्दा अगाडिसम्म मैले आएर न म अब होस्टेल बसेर होला केटै केटा साथीहरूसँग त्यो हुन्थ्यो नि, मैले यसरी सोचेको थिइनँ कि। अनि फ्राइडेको दिन उसले मलाई प्रपोज गरेको थियो, अनि ऊ चाहिँ डे स्कलर हो, म चाहिँ होस्टेल थिएँ।
अँ अँ।
अनि स्याटरडे सन्डे छुट्टी, त्यो दुई दिन चाहिँ मलाई 2 वर्ष जस्तै लागेको थियो कि हुन्छ नि, कहिले अब मन्डे आउँछ र अनि फेरि मैले उसलाई देख्न पाउँछु भनेर कि हुन्छ नि।
ए, यस चाहिँ फ्राइडे नै भन्नुभएको थियो कि बल्ल मन्डे पठाउनु भयो आफ्नो चिठी चाहिँ?
सो होइन होइन, त्यो के अरे त्यो फ्राइडेको दिन चाहिँ कस्तो भने चाहिँ पहिलेदेखि अब उसले मलाई मन पराइरहेको रहेछ।
अँ
एउटा कोइन्सिडेन्ट झन् रमाइलो पार्ट चाहिँ के छ भने चाहिँ उनीहरूको ग्रुपमा 3जना कि 4जना केटीहरू हुन्थ्यो होइन, अनि म चाहिँ सधैँ हेर्थेँ कि एकजनालाई, उसले मलाई पछि भने यो कुरा चाहिँ एकजनालाई मैले हेर्थेँ, खासै मैले हेरेको एकजनालाई होइन, तर मलाई प्रपोज पठाएको चाहिँ अर्कैले के।
अँ अँ
अनि पछि उनीहरूले मलाई भन्थ्यो तिमीले हाम्रो ग्रुपमा एकजनालाई हेरेर हुन्थ्यो नि होइन भनेर, मैले पछि त भनेन कसलाई हेरेको भनेर, अनि मैले पनि भन्दै मैले तिमीलाई नै हेरे हो भनेर भन्थेँ मैले होइन।
अँ अँ।
सो यस्तो यस्तो गरेर अनि उसले मलाई
त्यही पनि यस चाहिँ भनिदिनु भयो फेरि किन लाइक
मैले होइन त्यो होइन मलाई उसलाई चाहिँ मैले त्यति साह्रो पहिला नोटिस त गरेको थिइनँ, तर देखिसकेपछि नोटिस गरेपछि त्यो मनमा एउटा के के बजाए बजाए जस्तो भयो, घन्टी बजाए जस्तो भयो होइन।
घन्टी बज्न थाल्यो त्यसपछि होइन?
सो त्यो यो एउटा इन्सिडेन्ट त रमाइलो त यो उटपटाङ खालको छ कुरो चाहिँ होइन, तर या अब
अँ, त्यही त। लाइक हुन्छ नि, you had a crush on someone होइन, त्यो चारजनाको ग्रुपमा एकजनाको क्रस छ, अर्कोलाई तपाईँले नोटिस पनि गर्नु भएको थिएन।
त्यो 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 भने फेरि 4 क्लासदेखि हो कि।
ए, त्यो तपाईँ जसलाई हेरिरहनु भएको थियो?
तर I knew she was with someone else भनेर त्यो बेलासम्ममा चाहिँ।
अँ अँ अँ
अनि अब त्यही पनि अब त्यो एसेम्ब्लीहरूमा अब गर्ने बेला भिडभाड हुन्छ नि त पुरा होइन उसमा ग्राउन्डमा, अनि यसो ग्रुप तिनीहरूलाई खोज्थ्यो भने यसो हेरेर बस्थेँ म होइन।
अँ अँ।
र त्यहाँदेखि पछि अनि उसले चाहिँ उसलाई हेरेको भन्ने रहेछ कि जसले मलाई पछि प्रपोज पठायो नि उसले।
ए,
उसलाई हेरेको भनेर उसले प्रपोज पठाएको मलाई।
तपाईँले यो होल रिलेसनभरि भन्नु भएन होला है यो कुरा?
होइन, मैले तर अर्कैलाई हेरेको भनेर चाहिँ भनिनँ त्यसरी, किन भन्नु, किन उसको चित्त दुखाउनु भनेर भनिनँ मैले।
भन्नु भएन त्यो चाहिँ। ओके, I hope उहाँले यो इन्टरभ्यू हेर्नुहुन्छ,
नहेरे नि हुन्छ।
यहाँबाट उहाँले थाहा पाउनुहुन्छ भनेर। सो अब चाहिँ अब लेटेस्टको चाहिँ कुरा गरौँ होइन, लेटेस्ट कोही क्रस छैन, लाइक फिल्मी क्रसतिर जाऊँ ल, एकदम लाइफको सोच के अरे सोध्दिनँ, कोही हुन्छ नि फिल्मी हिरोइनहरू पनि क्रस हुन्छ।
हजुर। फिल्मी मलाई बच्चैदेखि मन परिरहेको चाहिँ मलाई करिश्मा मानन्धर दिदी हो। अब अहिलेको टाइमको कुरा गर्ने हो भने चाहिँ अब नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ यहाँलाई एकदम मनपर्ने, काम गर्नलाई इच्छा भन्ने त्यस्तो छ कि छैन?
हजुर।
आफ्नो जोडी चाहिँ कोसँग सुहाउँछ जस्तो लाग्छ?
होइन, डेफिनेटली इच्छा छ। अब त्यस्तो अब हामी दुईजनालाई मिल्ने खालको रोल या अफर त्यस्तो केही भयो भने त डेफिनेटली काम गरि नै हालिन्छ होइन। इच्छा नम्रतासँग काम गर्ने इच्छा पनि हो, even she is very good actress पनि हो होइन। सो त्यो भएर काम गर्ने इच्छा पनि छ र अब त्यही हो, काम गर्ने इच्छा भएको नि नम्रता श्रेष्ठ नै भनौँ न।
जोडी कोसँग सुहाउँछ जस्तो लाग्छ आफ्नो?
मेरो म आफै कसरी भनौँ मेरो जोडी यसो अब मान्छेहरूले अप्रिसिएट गर्दै जोडी त मेरो र मेनकाकै जस्तो लाग्छ मलाई होइन।
त्यही पनि हुन्छ नि आफ्नो
सो अब त्यही नै
मेनकासँगै सुहाउँछ, तर फेरि त्यहाँ केही हुनेवालामा छैन जस्तो लाग्छ क्या मलाई टाइम टाइममा चाहिँ।
त्यहाँ चाहिँ we are very good friend होइन। मेनकालाई मैले यस्तो कुरा के भनेको थिएँ, मेनकाले मलाई पिट्छ पो उल्टै मलाई।
सिज लाइक हुन्छ नि ब्रो लाइक।
उसले त उसले मैले फर्स्ट फिल्म गरेको सायद मलाई त्यहाँबाट पनि इमेज त्यस्तो पऱ्यो होला कि फर्स्ट फिल्म उत्सव भन्ने हामीले गरेको थियौँ होइन। अनि त्यसमा मेनुकाको क्यारेक्टर अलिक टम्बोइस खालकै थियो कि, अनि उसले मलाई त्यो फिल्ममै धेरैचोटि झापड सापड पनि हानेको थियो होइन। सो त्यो भएको हुनाले त्यही बेलादेखि नै त्यो एउटा त्यो मेनुकाको इमेज नै त्यस्तै खालको बस्यो मेरोमा। सो हामी त्यसपछि अनि धेरै हामी प्रोजेक्टहरू सँगै गऱ्यौँ, तर त्यही पनि she is good friend.
त्यस कारणले गर्दाखेरि Okay, so happy Valentine's तपाईँलाई। We hope चाँडै नै कामको व्यस्तता बावजुद पनि गौरव पहाडीलाई एज अ पर्सन मन पराउने, फ्यामिली ओरिएन्टेड होइन, ठिक छ नि होइन, केटी चाँडै पाउनुहोस्।
Hope so, hope so.
Thank you यहाँसम्म आइदिनु भयो, एकदम बिजी हुनुहुन्छ we know, but still time निकालिदिनु भयो, त्यसलाई thank you so much and best wishes.
Thank you, thank you, thank you so much.
Yes.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.